विक्रम सम्वत 2082 साल जेठको 13 गते मंगलबारको यो पावन दिनहरूमा गरिएको यो एउटा कार्यले पनि यी पाँचवटा राशिहरूको निमित्त भाग्य उदय हुनेछ, एकाएक चमत्कार हुनेछ, एकाएक परिवर्तन रहनेछ। जुन जुन राशि भएका व्यक्तिहरूले शनिको दशा, अन्तर्दशा, प्रत्यन्तर्दशा, सूक्ष्म दशा, प्राण दशा, घटी दशा, दिन दशा आदिमा यदि शनिको कुनै न कुनै कारणवश लागिरहेका छन्, शनि अशुभ छन् भने यो दिन तपाईले मात्र एक उपाय गर्नुहोस्, एक कार्यहरू गर्नुहोस्, अवश्यमेव चम्किनेछ भाग्य मित्रवर्गहरू। हो मित्रवर्गहरू, मैले विशेष गरेर पाँचवटा राशिको निमित्त यो छुट्टै प्रस्तुति बनाइरहेको छु र सातवटा भिडियोको लागि मैले अथवा सातवटा राशिहरूको लागि अग्रिम प्रस्तुति बनाएको छु भने तपाईले हेर्नु भएको छैन भने माथि गएर पनि अवश्यमेव हेर्न सक्नुहुनेछ भने यो प्रस्तुति म विशेष गरेर तपाईहरूको लागि पाँचवटा राशि जुन शनिको अढैया दशाबाट पीडित भइरहेका, शनिको 7.5 दशाबाट पीडित भइरहेका मेष राशि, कुम्भ राशि अनि मीन राशि र त्यस्तै गरेर सिंह राशि अनि धनु राशि भएका विशेष राशिहरूको निमित्त भने विशेष विशेष के कस्ता उपायहरू गर्ने र शनिको 7.5 दशाहरूबाट निवृत्ति प्राप्ति गर्ने। तपाईसँग धन छैन, तपाईको अब कुनै पनि कारणवश हुन सक्छ आर्थिक संकलन कम भएको व्यक्तिले पनि कसरी शनिबाट शुभ फल प्राप्तिका लागि के कस्ता कार्यहरू गर्ने त म अन्तिमसम्म बताउने छु। भिडियो महत्त्वपूर्ण छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला र गुप्त उपायहरू र गुप्त मन्त्रहरू पनि म अन्तिममा दिने भएको कारणले गर्दा भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि अवश्य सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषयवस्तु कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र ओम सम शनिश्चराय नमः यो मन्त्रहरू पनि अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला। शनि ग्रहसँग सम्बन्धित कुनै दुविधा रहेको छ र कुनै एउटा मनमा कसैले भ्रान्ति फैलाइरहेको छ र कसैको शनि कुनै प्रकारले पीडित रहेको छ, यस्तो यस्तो गर्नुपर्छ भन्ने कुराहरू धेरै कुराहरू भन्नुभएको छ भने कुनै जिज्ञासा छ भने पनि अवश्यमेव कमेन्ट बक्समा राख्नुहोला मित्रवर्गहरू। कुनै यसमा कमेन्ट बक्समा राख्दाखेरि कुनै पनि नहिचकिचाउनु होला, सबै कुराहरू खुलेर लेख्दा हुन्छ र त्यो खुलेरै हामीले तपाईहरूको त्यो भिडियो अथवा त्यो जुन तपाईले दिनुभएको जिज्ञासाहरूलाई नै आधार मानेर प्रस्तुति बनाउनेछौँ र सबैको एउटा मनमा गुम्सिएको एउटा जुन कालो पर्दा हो त्यो पर्दाबाट पनि सबैले निवृत्ति प्राप्ति गरेर छर्लङ्ग उनीहरूले पनि देख्न सक्नुहुनेछ मित्रवर्गहरू। शनि भनेका शनै शनै सञ्चर इति शनिश्चरा भनेर भनिएको छ, किनकि सबैभन्दा धेरै दुःख दिने, पीडा दिने ग्रहको रूपमा हामीले शनिलाई देखिरहेका हुने गर्दछौँ। देवताहरू त शनिबाट डराएका थिए भने हामी उनैका सन्तानहरू हौँ, हामीले पनि अवश्यमेव शनिबाट डर्नै पर्दछ मित्रवर्गहरू। जब शनिको वक्रगति जब चल्दछ भने शनि जब मार्ग गतिलाई छोडेर वक्रगतिमा त्यही पनि अस्त भयो भने अवश्यमेव हाम्रो जीवन पनि अस्त व्यस्तको सदैव बनिरहने गर्दछ मित्रवर्गहरू। भगवान शंकरजी पनि कमलको पुष्पमा गएर शनिको 7.5 दशाबाट निवृत्ति प्राप्ति गर्नको लागि यो जुन एउटा तलाउमा गएर कमलको पुष्पमा गएर बस्नु भएको थियो भन्ने एउटा पनि प्रमाण पनि हाम्रो धर्मशास्त्रहरूमा विशेष गरेर वर्णन गरेको पाइन्छ। त्यसै कारणले गर्दा शनिबाट निवृत्ति प्राप्ति गर्ने छोटो भन्दा छोटो, सुगम भन्दा सुगम, सजिलो भन्दा सजिलो उपाय भने अवश्य म बताउँदैछु मित्रवर्गहरू। जुन 2082 सालमा शनिको 7.5 दशा अनि शनिको अढैया दशा भने मेष राशि, मीन राशि, कुम्भ राशि, सिंह राशि अनि धनु राशि भएका मित्र अनि महानुभावहरूको लागि भने विशेष गरेर शनिको दशा रहेको छ र यी दशा शान्तिको लागि के गर्ने त सबैभन्दा पहिले शनिको लागि प्रिय वस्तु के रहेको छ त बुझ्नु भएको छ। शनिको लागि भनेको मांस भने अत्यन्त प्रिय रहेको छ। साबुत मांसहरूलाई जुन कुनै पनि व्यक्तिले अथवा तपाईले यो शनि दान दिँदाखेरि शक्त व्यक्ति, अशक्त व्यक्तिहरूलाई दिनुहोला, शक्त व्यक्तिहरूलाई कहिले पनि नदिनुहोला। किनकि जब शनिलाई यदि बलवान बनाउन चाहनुहुन्छ भने अवश्यमेव कोही निर्धन व्यक्तिहरूलाई, निर्धन ब्राह्मणहरूलाई दिनुहोस् अथवा कुनै निर्धन एउटा कुनै धनरहित व्यक्ति रहेको छ जसले तपाईले दिएको वस्तुहरूलाई आनन्दका साथ ग्रहण गरोस्, त्यस्तो व्यक्तिहरूलाई यदि शनिको दान यदि तपाईले यो दिन दिएको 1 रुपियाँ दानले पनि तपाईको जीवनमा काया पलट हुन सक्दछ अथवा जीवनहरूमा धेरै अशुभता पनि निवृत्ति प्राप्ति हुने गर्दछ। किनकि शनिले के गर्दछन् भने सबैलाई सम्मान गरेर हिँड भनेर भन्ने एउटा उहाँको सिद्धान्त नै हो। त्यसै कारणले गर्दा यो दिन तपाईले शनि मन्दिरमा गएर शनिलाई प्रणाम गर्ने, सबैभन्दा पहिले भने स्नान आदि कार्यहरू गर्ने त सबैले गरिरहनु भएको हो। कसैले पिपलमा जल चढाउनुहुन्छ यो दिन भने विशेष गरेर पिपलहरूमा पनि ब्रह्म मुहुर्तको समयमा विशेष गरेर जानु, सूर्य उदय हुनुभन्दा पूर्व नै मानिसहरूको चहल पहल हुनुभन्दा पहिले नै जुन तपाई पिपलमा जुन रूपले तपाईले बत्तीहरूलाई दीपहरूलाई प्रज्वलित गरिरहनु भएको थियो त्यही हिसाबले तपाईलाई दीपहरूलाई प्रज्वलित गर्ने र त्यो प्रज्वलित गरिसकेपछि तपाईले अर्को उपाय के गर्न सक्नुहुन्छ भने तपाईको शिरदेखि पाउसम्म एउटा कालो धागालाई लगेर त्यसलाई 7 पटक आफ्नो शरीरको अथवा शिरदेखि पाउसम्मको 7 पटक लम्बा बनाएर त्यसलाई त्यो पिपलको वरिपरि लपेट दिनुभयो भने पनि शनि ग्रहबाट निवृत्ति प्राप्ति हुने गर्दछ। र शनिलाई विशेष गरेर जल चढाउँदाखेरि कालो तिलको प्रयोग अवश्यमेव गर्न नभुल्नुहोला। जब कालो तिल भनेको शनिको प्रतीक, जल भनेका देवताहरू रहने गर्दछन्। जब देवताहरूसँग शनिको अशुभ जुन प्रभाव रहेको छ त्यो त्यसैमा गएर पिपलमा समाहित हुने गर्दछ र तपाईँ एउटा निर्मल अनि पवित्रता प्राप्त हुने गर्दछ मित्रवर्गहरू। र त्यस्तै गरेर मेष राशि भएका व्यक्तिहरूले के कार्यहरू, कस्तो कार्यहरू गर्ने त? मेष राशि भएका निर्धन अनि ब्राह्मण अथवा कुनै छन् भने कुनै त्यस्ता एउटा भोका छन् अथवा शरीरमा लगाउने कुनै वस्त्र छैन भने वस्त्र दान दिइदिनुहोस् अथवा वस्त्रहरू दिइदिनुहोस्, उसले लगाओस्। किनकि वस्त्र भनेको एउटा लोक र लज्जालाई निवारण गर्ने हो। यदि तपाईँले दिइदिनु भयो भने उसको खुसी, अन्तरात्मा खुसी हुनु नै तपाईँले शनि ग्रह प्रसन्न हुनु हो भन्ने बुझ्नु पर्दछ। यसमा कुनै दुविधा पनि रहेको छैन। र साथसाथै सम्भव हुन्छ भने तपाईँले गरिब 3वटा ब्राह्मण अथवा 5वटा ब्राह्मणहरूलाई जुन आधी आधी किलो गरेर गुणहरूलाई दान गरिदिनुहोस्, अत्यन्त लाभकारी रहने गर्दछ मित्रवर्गहरू। किनकि गुण भनेको जुन सूर्यको प्रतिनिधित्वमा लिने गर्दछ, तामाको वस्त्रमा अथवा तामाको भाँडामा, पीताम्बर वस्त्रहरूमा यदि अथवा राखेर यदि तपाईँले निर्धन ब्राह्मणहरूलाई जसले दानको एउटा कदर गर्दछ, दानको एउटा सम्मान गर्दछ, त्यस्ता व्यक्तिहरूलाई दान दिनुभयो भने अवश्यमेव मेष राशि भएका व्यक्तिहरूलाई 7.5 दशाहरूबाट पनि निवृत्ति प्राप्ति हुने गर्दछ अथवा शनिको अशुभ हुनबाट पनि विशेष गरेर जोगिनेछ मित्रवर्गहरू। अब दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले के गर्ने त? सिंह राशि भएका व्यक्तिहरूले पनि शनिको मन्दिरहरूमा जाने, शनिदेवको दर्शनहरू गर्ने, शनिदेवमा जलहरू चढाउने र आफ्नो अनुहार जुन रहेको छ सरसौंको तेल अथवा तोरीको तेलमा आफ्नो अनुहारलाई हेरेर र जुन आफ्नो मनोकामना छ त्यो मनोकामनालाई मनमा लिँदै बाती काट्ने र त्यो बातीलाई त्यो तेलमा डुबाएर त्यही दीपहरू प्रज्वलित गरिदिने, यो नै भनेको सबैभन्दा मंगलकारी अनि एकदम सरल अनि छिटो खुसी अनि प्रसन्नता प्राप्ति गर्ने सबैभन्दा छोटो उपाय हो। र सिंह राशि भएका व्यक्तिहरूले सक्नुहुन्छ भने कुनै पनि निर्धन ब्राह्मणहरूलाई, निर्धन व्यक्तिहरूलाई जो असहाय छन्, अरूको सहाराद्वारा उनी बाँचिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई भोजनको लागि केही अन्नदानहरू गरिदिनु भने अत्यन्त लाभकारी रहनेछ मित्रवर्गहरू। र अब विचार गरौँ अब धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई पनि शनिको अढैया दशाले निवृत्ति अथवा शनिको अढैया दशा भने विशेष गरेर 2082 सालभरि नै विशेष गरेर रहिरहनेछ। र धनु राशि भएका व्यक्तिहरूले के गर्ने त? धनु राशि भएका व्यक्तिहरूले पनि शनि मन्दिरहरूमा जाने, जुन दीपहरू प्रज्वलित गर्ने, शनिमाथि जुन तेलद्वारा अभिषेक गराइदिने अथवा कुनै व्यक्तिहरूलाई अथवा मेरो शनि ग्रहबाट निवृत्ति प्राप्तिको लागि शनिको अढैया दोष निवारण गर्नको लागि म यो तेल दान गर्दैछु, यो तेल दान गर्दाखेरि शनिदेव प्रसन्न भएर शनिले ममाथि शुभ कृपा अनि शुभ आशीर्वाद प्राप्ति गरून् भन्ने एउटा यो मनको संकल्प गरेर शनिदान लिने व्यक्तिहरूलाई दिइदिनु भने अत्यन्त राम्रो रहने गर्दछ। र तेलको साथमा केही भेटी दक्षिणाहरू पनि अवश्यमेव दिन नभुल्नुहोला। र साथसाथै कोही कसै गरिब रहेका छन्, निर्धन यदि कोही ब्राह्मणहरू छन् भने पनि पाउमा लगाउनुको लागि जुत्तालाई दिइदिनुहोस्, कालो जुत्तालाई दिइदिनुहोस् अथवा फलामको दानहरू कुनै पनि व्यक्तिहरूलाई दिइदिनुहोस्, यो भनेको लाभकारी रहने गर्दछ। अब अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूले पनि शनिको अन्त्य साढे साती दशाबाट निवृत्ति त प्राप्ति त केही समयपछि रहनेछ, तर शुभ फल प्राप्ति र जीवनमा अझै प्रगति, अझै उन्नति प्राप्ति गर्न चाहनुहुन्छ र शनिदेव हाम्रा शुभ रहन् र शनिदेवले हाम्रो जीवनहरूमा भरपूर आनन्द अनि भरपूर खुसी दिउन् भन्न चाहनुहुन्छ भने शनिदेवको मन्दिरमा गएर प्रणाम गर्ने। शनिदेव भनेका एउटा न्यायका प्रतिमूर्ति हुनुहुन्छ। मैले कुनै पनि अन्यायी कार्यहरू गरेको छैन, सदैव न्यायिक कार्यमा लागेको छु र सदैव सहयोगी मेरा हातहरू सहयोगीमा भावमा लागिरहेका छन्। हे शनिदेव, मबाट प्रसन्न भई बक्सियोस् र मलाई हजुरबाट प्राप्ति भएको यो जुन पीडा छ यो पीडाहरूबाट मलाई निवृत्ति प्राप्ति गरिदिनुहोस् भनेर यो अन्तर हृदयबाट यो प्रार्थना यदि गर्नुभयो र यो प्रार्थनालाई शनिदेवले सुन्यो भने अवश्यमेव जुन कुम्भ राशि भएका व्यक्तिहरूको पनि जीवनहरूमा कायापलट हुनेछ। एकाएक धनवृष्टि योगहरू, धनवृद्धि योगहरू, मालामाल योग भने अवश्यमेव रहनेछ। अनि पाँचौं अनि अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूले पनि जीवनहरूमा यदि अशुभ भएको छ अथवा दुई साल भयो, 2.5 साल भयो, यी सालहरूमा पनि तपाईहरूलाई विशेष गरेर शनिको 7.5 दशाबाट नै केही अशुभहरू भइरहेको छ, शरीरहरूमा रोग लागिरहेको छ, अनावश्यक खर्च बढिरहेको छ, अनावश्यक झुटा आरोपहरू लागिरहेका छन्, विशेष गरेर फजुल खर्चहरू भइरहेको छ, धन नासिने योगहरू विशेष गरेर बनिरहेको छ भने यो दिनमा अरू केही गर्न नसके पनि 1 या 2 लिटर जति 3-4वटा ब्राह्मणहरूलाई अथवा निर्धन ब्राह्मणहरूलाई अथवा असहाय व्यक्तिहरूलाई तेल दान गर्नु अथवा कालो तिल दान गर्नु, कालो वस्त्र दानहरू गर्नु, कालो जुत्ताहरू दान गर्नु, कालो छत्रहरू दान गर्नु, एउटा दण्डहरूलाई दान गर्नु भनेको यो अत्यन्त लाभकारी रहनेछ। जसले 100 रुपियाँ यो दिनमा कुनै पनि व्यक्तिहरूको लागि दान गर्दछ भने निर्धन व्यक्तिको लागि उसले अवश्यमेव त्यसको 10 गुणा अनि 1000 रुपियाँ अथवा 1000 पैसा।